गाउँपालिकाहरूसँग मिलेर केही कामहरू गरेका छौँ, जसमा चाहिँ अब युवा नेतृत्व विकास र युवा मैत्री स्थानीय शासनका विषयमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 का युवा क्लबका भाइबहिनीहरूसँग हामीले चाहिँ अभिमुखीकरण गर्ने र उहाँहरूको क्षमता अभिवृद्धिका लागि तालिम दिने काम यो आर्थिक वर्षमा सम्पन्न गऱ्यौँ। यसै गरी बाल क्लबका पदाधिकारीहरूलाई अभिमुखीकरण र शैक्षिक सामग्री वितरण भनेर झोला वितरण गर्ने काम नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 मा हामीले सम्पन्न गरेका छौँ। यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 मा अहिले विशेष गरेर यो बाल क्लबका पदाधिकारीहरूलाई चाहिँ जीवनोपयोगी सिपको विषयमा तालिम प्रदान गरिएको छ। यसै गरी नरैनापुर गाउँपालिका, नेपालगञ्ज उपमहानगरपालिका र विभिन्न वडाहरूमा वृक्षारोपण कार्यक्रम र वृक्षारोपण कार्यक्रम सँगसँगै लगाइएका बोट बिरुवाहरूको संरक्षणका लागि सबै वडाहरूलाई चाहिँ संस्थाको तर्फबाट पत्राचार गरेर जे जति अवस्था वृक्षारोपण गरिएको छ त्यसको संरक्षणमा स्थानीय सरकारहरू, स्थानीय वडाहरूले ध्यान दिनु पर्यो भनेर सबै वडाहरूलाई चाहिँ पत्राचार गर्ने काम चाहिँ त्यो आर्थिक वर्षमा नाइस नेपालगञ्जले सम्पन्न गरेको थियो भने वडाहरूले आवश्यकता अनुसार वडाहरूमा फोहोर मैला व्यवस्थापन सरसफाइमा चाहिँ नाइस नेपालगञ्जले सँगसँगै त्यहाँको टोल विकास समितिहरू, क्लबहरू सँगसँगै मिलेर चाहिँ निरन्तर काम गर्दै आएको छ। यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 केन्द्रमा रहेको वडा पनि हो, त्यसको चाहिँ धपाली टोल भन्ने एकदमै फोहोर थियो। त्यो टोललाई चाहिँ सरसफाइ गर्नका लागि यसलाई नमुना बनाउनुपर्छ भनेर काम अगाडि बढायो र त्यहाँ केही फोहोर मैला व्यवस्थापनका लागि नमुना टोलको रूपमा अहिले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 र वडा स्थित बाल क्लब, युवा क्लबहरूले चाहिँ त्यो वडालाई चाहिँ अहिले सरसफाइ निरन्तर गरेर अगाडि बढाइरहनु भएको छ।